हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको क्लासमा। के अरे सिङ्गल अकाउन्ट सिस्टम र डबल इन्ट्री सिस्टम भन्ने छ नि, अथवा सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम भन्ने विषय, त्यसको बारेमा पनि म थोरै भन्छु अनि नोटै लेख्ने हो है। हिजोकोमा कन्टिन्यू जाने, त्यसले के भन्छ भन्छ बिचमा के के लेख्यो लेख्यो भन्ने। एकोहोरो लेखा प्रणाली, के अरे एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीचका भिन्नता। एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीच रहेका भिन्नता। ल पहिलो विषय के अरे एकोहोरो लेखा प्रणाली, अर्को दोहोरो लेखा प्रणाली। एकोहोरो लेखा प्रणाली र के अरे दोहोरो लेखा प्रणाली। एकोहोरो लेखा प्रणाली भनेको आर्थिक कारोबारको वान साइडेड मात्र इफेक्ट देखाउने गरेर है, आर्थिक कारोबारको एकपक्षीय असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने प्रणालीलाई के भनिन्छ? एकोहोरो लेखा प्रणाली भनिन्छ। ध्यान दिने है, आर्थिक कारोबारको कस्तो अरे एकपक्षीय असर र प्रभाव मात्र देखिने गरी, एउटा पक्षको मात्र असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने प्रणालीलाई एकोहोरो लेखा प्रणाली भनिन्छ। भने दोहोरो लेखा प्रणाली भनेको के हो? आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव भन्नुपर्छ। कस्तो अरे? आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने प्रणालीलाई फेरि के भनिन्छ? डबल साइड इफेक्ट भन्नुभएको छ, ठिक छ। आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव देखिने गरी लेखाङ्कन गर्ने प्रणालीलाई के भनिन्छ? दोहोरो लेखा प्रणाली भनिन्छ। एकोहोरो भनेको वान साइडेड, एउटा मात्र, एउटा साइडलाई मात्र, एक पक्षलाई मात्र असर र प्रभाव देखिने गरी राखिने लेखालाई एकोहोरो लेखा भनिन्छ। भने दुई पक्षमा अथवा दुईटै पक्षमा चाहिँ दोहोरो बराबर असर देखिने गरी लेखा राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। बुझिहालिन्छ। आर्थिक कारोबारको एक पक्षीय असर र प्रभाव मात्र, एक पक्षीय असर र प्रभाव मात्र देखिने गरी लेखाङ्कन गर्ने प्रणालीलाई के भनिन्छ अरे? एकोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो भनेको के हो? आर्थिक कारोबारको, हामीले भन्यौँ नि, आर्थिक कारोबारको दुई पक्षीय, आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव, बराबर असर र प्रभाव देखिने गरी के भन्ने लेखाङ्कन गर्ने प्रणाली नै भन्ने, लेखाङ्कन गर्ने प्रणालीलाई के भनिन्छ अरे? दोहोरो लेखा प्रणाली भनिन्छ। ल यहाँसम्म पढ्ने के बुझिन भन्नुहोस् त। आर्थिक कारोबारको एक पक्षीय असर र प्रभाव मात्र देखिने गरी लेखा राखिन्छ भने त्यसलाई सिङ्गल इन्ट्री सिस्टम अथवा एकोहोरो लेखा प्रणाली, र आर्थिक कारोबारको दुई पक्षीय बराबर असर र प्रभाव देखिने गरी लेखा राखिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यो परम्परागत, अप्रभावकारी, अव्यवस्थित, अवैज्ञानिक र अपूर्ण लेखा प्रणाली हो। यो कस्तो रे? यो परम्परागत, अप्रभावकारी, अव्यवस्थित, अवैज्ञानिक र हामी के भनौँ अपूर्ण लेखा प्रणाली हो। भने यसमा गएर त्यो हेर्नुहोस् त, यो परम्परागत ठाउँमा के भन्ने, यो आधुनिक भन्ने एउटा, यो आधुनिक ध्यान दिने। अब अ हटाउने, अ हटाएपछि के हुन्छ हेर्नुहोस् त, प्रभावकारी। हेर्नुहोस् त, व्यवस्थित, वैज्ञानिक र पूर्ण लेखा प्रणाली हो। नोट, नोट हेर्नुहोस् त, नगदमा आधारित बाट लेख्ने, बाँकी बुलेट लेख्ने भन्नुहोस्, बाँकी बुलेट लेख्ने। प्रभावीमा आधारितबाट बाँकी बुलेट लेख्ने। लिनुपर्ने र दिनुपर्ने रकम एकिन हुँदैन, लिनुपर्ने र दिनुपर्ने रकम एकिन हुन्छ। म्याचिङ प्रिन्सिपल लागू हुँदैन, म्याचिङ प्रिन्सिपल लागू हुन्छ। भन्नु भनेको ब्यालेन्स सिट बनाउन सकिँदैन, ब्यालेन्स सिट बनाउन सकिन्छ। डिप्रिसिएसन कट्टा गर्न मिल्दैन, डिप्रिसिएसन कट्टा गर्न मिल्छ। त्यही भनेको एकहोरो लेखा प्रणाली भनेको कतिबाट पैसा आयो नि, योबाट यति पैसा आएको भन्ने सन्दर्भमा लेख्यो भने यसबाट यति घटेको, यो गरेको, दुईटा पक्ष डेबिट र क्रेडिटको नियम फलो गरिँदैन भनेको के। यसमा डेबिट र क्रेडिटका नियम लागू हुँदैन, चाहिँ यसमा हुँदैन, यसमा डेबिट र क्रेडिटका नियमहरू लागू हुन्छन् भनेको। इक्जाम्पल भनेको कस्तो भन्दा सिङ्गल इन्ट्री सिस्टम भनेको जस्तै कार्यालयले कुनै खर्च गर्यो भने रु यति खर्च भएको मात्र त्यसरी लेखाङ्कन राख्छ भने त्यो सिङ्गल इन्ट्री सिस्टम हो। जस्तै हजुरको डबल इन्ट्री सिस्टम भनेको खर्च त गर्यो तर के का लागि गर्यो त, खर्च गर्दा मानौ केही सामान किन्यो, फर्निचर किन्यो भने 3 लाखको फर्निचर आयो भनेर फर्निचर के हुन्छ डेबिट 3 लाख, त्यो 3 लाखको नगद गयो भनेर क्रेडिट 3 लाख, यसरी लेखा राखिन्छ भने डबल इन्ट्री सिस्टम हो। रु 3 लाखको फर्निचर किनियो अथवा रु 3 लाख खर्च भयो भनेर राख्यो भने अब के आयो, के गयो, कस्तो भयो, के भयो, सबै विषय खुलाइँदैन, त्यसलाई भन्छ सिङ्गल इन्ट्री सिस्टम। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरको लेखा प्रणाली बीच है, लेखा प्रणाली बीच रहेका भिन्नतालाई केन्द्रीय स्तरको लेखा प्रणाली कार्य सञ्चालन स्तरको विषय के छ अरे? केन्द्रीय स्तरको लेखा प्रणाली र कार्य सञ्चालन स्तरको लेखा प्रणाली। ध्यान दिने है, बुझिन्छ, घोक्नै पर्दैन के, भन्दा बित्तिकै लेख्न सकिन्छ। केन्द्रीय स्तरका निकायहरूले राख्ने लेखालाई केन्द्रीय स्तरको लेखा प्रणाली भनिन्छ। के अरे भनेको माथिल्लो स्तरका निकायहरूले राख्ने लेखालाई के भनिन्छ? केन्द्रीय स्तरको लेखा भनिन्छ भने मातहतका निकाय अथवा तल्लो तहका निकायहरूले राख्ने लेखालाई फेरि के भनिन्छ? के अरे कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। माथिल्लो स्तरका निकायले राख्ने केन्द्रीय स्तरको लेखा, मातहतका निकायले राख्ने कार्य सञ्चालन स्तरको लेखा। बुझिन्छ भनेको यो सारिहालौँ। माथिल्लो स्तरका निकायहरूले राख्ने लेखालाई के भनिन्छ? केन्द्रीय स्तरको लेखा भनिन्छ। केन्द्रीय स्तरको लेखा भनिन्छ। कस्तो माथिल्लो स्तरका निकायले राख्ने केन्द्रीय स्तरको लेखा। अब के भन्ने? मातहतका निकायहरू अथवा तल्लो स्तरका भन्ने भनिन्छ है, निकायहरू, मातहतका निकायहरूले राख्ने लेखालाई के भनिन्छ अरे? कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। ध्यान दिने, हेर्नुहोस् है, माथिल्लो स्तरका निकायले राख्ने लेखा केन्द्रीय स्तरको लेखा हो भने मातहतका निकायहरूले अथवा तल्लो स्तरका निकायहरूले राख्ने लेखा फेरि के हो? कार्य सञ्चालन स्तरको लेखा हो। यहाँसम्म सकिन्छ। अनि अर्को बुलेटमा जाने, यो विनियोजनको लेखा हो। यो विनियोजनको लेखा हो अथवा विनियोजनसँग सम्बन्धित लेखा हो भनेर। विनियोजनमा के बाँडफाँड के मातहतका निकायहरूलाई के अरे बाँडफाँड गरेको बजेटका सम्बन्धमा लेखा राखिन्छ नि, त्यसलाई केन्द्रीय स्तरको लेखा भनिन्छ। यो वास्तविक खर्चको लेखा हो। ल हेर्नु, केन्द्रीय स्तर भनेको कस्तो रे? विनियोजन बाँडफाँडको लेखा राखिन्छ अथवा मानौ कुनै मन्त्रालयले हेर्नुहोस् है, जस्तै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागलाई, विभिन्न अस्पताललाई अथवा जिल्ला अस्पताललाई त्यो स्वास्थ्य सेवा के अरे स्वास्थ्य केन्द्र हुन्छ नि, त्यहाँसम्मलाई बजेट दिएको हुन्छ नि त, आफू मातहतको कुन कुन निकायलाई कति बजेट गएको छ भनेर त्यसको मात्र लेखा राख्छ भने त्यो भनेको विनियोजन लेखा हो, केन्द्रीय स्तरको लेखा त्यही हो। अब जुन जस्तै जिल्ला स्वास्थ्य कार्यालयले अथवा जिल्ला जनस्वास्थ्य कार्यालयले वास्तविक रूपमा बजेट खर्च गर्दा, के अरे तलबमा खर्च गर्दा, भत्तामा खर्च गर्दा, खरिदमा खर्च गर्दा अथवा त्यहाँ कति जति पनि काम गर्छ, यी सबै काममा गरेको खर्चको लेखा राख्ने काम फेरि के हो? कार्य सञ्चालन स्तरको लेखा हो है। अनि अर्को कुरो के भन्ने भन्दा यो सरल सहज, सरल सहज र बुझ्न के हुन्छ, सजिलो हुन्छ। यो लामो, झन्झटिलो र बुझ्न कठिन हुन्छ। हेर्नुहोस्, केन्द्रीय स्तरको लेखा सरल हुन्छ, सहज हुन्छ, सिधै बाँडफाँडको मात्र लेखा राखिन्छ, बुझ्न पनि सजिलो हुन्छ। केन्द्र अनि कार्य सञ्चालन स्तरको लेखा के हुन्छ? लामो हुन्छ, झन्झटिलो हुन्छ, बुझ्न गाह्रो हुन्छ भनेर है। अनि अर्को मिनटमा यसमा सीमित महालेखा परीक्षक भनेकै फारमहरू प्रयोग गरिन्छ। यसमा धेरै मलेप फारमहरू प्रयोग गरिन्छ। यसमा सीमित मलेप फारमको प्रयोग गरिन्छ। यसमा के गरिन्छ? धेरै वृहत मलेप फारमको प्रयोग गरिन्छ भन्छ। यसमा अथवा यसको लागि भने हुन्छ, यसको लागि विशिष्ट ज्ञान सिप आवश्यक पर्दैन। यसको लागि विशिष्ट ज्ञान सिप आवश्यक पर्छ। जस्तै मन्त्रालय, विभाग र सचिवालयहरूले राख्ने लेखा। जस्तै है जिल्ला स्थित कार्यालयहरूले राख्ने लेखा। जस्तै के अरे जिल्ला स्थित कार्यालयहरूले राख्ने लेखा। ल मेरो सारांश त। लेखाको चक्र, चरण, प्रक्रिया। लेखाको चक्र, चरण र प्रक्रिया। के अरे लेखाको लेखाको चक्र, चरण र प्रक्रिया। के हो त यसको प्रक्रिया, चक्र के हो, चरण के हो, सुरुदेखि अन्त्यसम्मका विषय के हुन्छन् भन्ने विषय महत्त्वपूर्ण छ, तर धेरै लामो छैन। हामीले लेखा प्रणालीको चक्र चरण प्रक्रिया पनि भन्छ यसलाई। प्रणालीको लेखा चक्र चरण प्रक्रिया भनेको फेरि यहाँ लेखाको आयो, लेखा प्रणालीको चक्रबारे चर्चा गर्नु छ भने ए के आयो नभन्ने यहाँ थप्ने। प्रणालीको भनेको नि त्यही हो, लेखा प्रणाली भने पनि त्यो चक्र चरण भनेको हो। प्रणालीको पनि यही हो भन्ने, प्रणालीको चक्र चरण विषय सेम हो। हामीले यहाँ सरकारी लेखा प्रणालीकै चक्र चरण र प्रक्रिया भन्ने सन्दर्भमा छलफल गर्छौँ। पहिलो विषय त के गर्नु पर्यो, आर्थिक कारोबार गर्नु पर्यो। परेको परेन, लेखा राख्नका लागि त आर्थिक कारोबार हुनु पर्यो नि त। हिजो अस्ति हामीले भनेको थियो नि, प्रिन्सिपल अफ मनी मेजरमेन्ट भनेको थियो नि, मुद्रा मापनको सिद्धान्त। मुद्रामा मापन नगरेसम्म लेखा राख्न मिल्दैन। किन? लेखामा त डेबिट र क्रेडिट जनाउनु पर्छ, त्यसमा चाहिँ रकम हुन्छ, डेबिट 5000 क्रेडिट 5000, दुईतिरै बराबरी देखाउनु पर्यो नि त। तसर्थ पहिलो विषय के अरे, आर्थिक कारोबार गर्ने। त्यसै आर्थिक कारोबारको पहिचान गर्ने, आर्थिक कारोबारको वर्गीकरण गर्ने, आर्थिक कारोबारलाई संक्षेपीकरण गर्ने, विभिन्न खाताहरूमा पोस्टिङ गर्ने, है, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, बुझ्नु भनेको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने, अनुगमन मूल्याङ्कन निरीक्षण गर्ने, प्रतिवेदन तयार गरेर पेश गर्ने भनेको। लेखा भनेको हिसाब किताब, त्यसको रेकर्ड भनेको, प्रणाली भनेको सुरुदेखि अन्त्यसम्मको, त्यही लेखाको चक्र चाहिँ प्रणाली है। हेर्नुहोस् त, पहिलो विषय के भन्ने, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम आर्थिक कारोबार सञ्चालन गर्ने अथवा आर्थिक कारोबार गर्ने भनेको आर्थिक कारोबार र सञ्चालन गर्ने। प्रचलित कानुन बमोजिम के अरे, आर्थिक कारोबार सञ्चालन गर्ने। आर्थिक कारोबार त हुनु पर्यो नि त, हो कि नै भन्नुहोस् त। अनि आर्थिक कारोबार के भयो भनेर आर्थिक कारोबारको हिजो हामीले भनेको थियो नि, लेखा प्रणाली भनेको पहिचानदेखि प्रतिवेदन भनेको थियो नि, अब पहिचान गर्ने, आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्ने, आर्थिक कारोबारको स्पष्ट रूपमा के गर्ने, पहिचान गर्ने। आर्थिक कारोबार पहिचान गर्ने, के आर्थिक कारोबार भयो भनेर भन्नु भनेको पहिचान गरेपछि के गर्ने, आर्थिक कारोबारको मापन गर्ने, कतिमा भएको छ भन्ने है, मुद्रामा मापन हुन्छ नि त। आर्थिक कारोबारको मापन गर्ने, के गर्ने, आर्थिक कारोबारको मापन गर्ने। हेर्नुहोस् त, आर्थिक कारोबारको के गर्ने, मापन गर्ने भइन्छ भनेको। के गर्ने, वर्गीकरण गर्ने, आम्दानी हो कि खर्च हो कि सम्पत्ति हो कि दायित्व हो कि पुँजी हो कि, हेर्नुहोस् त विभिन्न प्रकारका हुन्छ नि त आर्थिक कारोबार। अब त्यो लेखा नपढेकालाई के हो, आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी भन्ने लाग्छ, जेसुकै होस् छोडिदिनुहोस्, वर्गीकरण गर्ने भन्ने कुरा बुझ्नु पर्यो है। त्यो नबुझेर केही फरक पर्दैन। अर्को कुरा के भन्दाखेरि आर्थिक कारोबारको र विषयगत आधारमा वर्गीकरण गर्ने भनौँ ल, विषयगत आधारमा के गर्ने, वर्गीकरण गर्ने। हेर्नुहोस् त, आर्थिक कारोबारको विषयगत आधारमा वर्गीकरण गर्ने मेसेजले भन्दै हुनुहुन्छ। अनि अर्को बुलेटमा जाने बिआर र सिआर भने के हो, डेबिट र क्रेडिट, ड्राइभर र ए डाक्टर भन्छ नि, डेबिट र क्रेडिटका आधारमा, डेबिट र क्रेडिटका आधारमा कारोबार इन्ट्री गर्ने है, खातामा प्रविष्टि गर्ने, खातामा चढाउने भनेको डेबिट र क्रेडिटका आधारमा कारोबार के गर्ने रे, इन्ट्री गर्ने। डायग्राम बनाए पनि हुन्छ, त्यो गर्नु पर्दैन। डेबिट र क्रेडिटका आधारमा के गर्ने रे, कारोबार इन्ट्री गर्ने। अब के गर्ने, कारोबारको संक्षेपीकरण गर्ने, के अरे कारोबारको संक्षेपीकरण गर्ने। अनि संक्षेपीकरण भनेको पिएल एकाउन्ट बन्ने हुन्छ है, प्रफिट एन्ड लस एकाउन्ट बनाउने, ब्यालेन्स सिट बनाउने भनेको वर्षभरि धेरै कारोबार हुन्छ, संक्षेपीकरण गर्ने भनेको छोटो बनाउने भनेको है। कारोबार के गर्ने, संक्षेपीकरण गर्ने। अब के गर्ने, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने, आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने। अर्को विषय के भन्ने? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने। हेर्नुहोस् त, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने। ठिक छ, इन्कम स्टेटमेन्ट भन्दै हुनुहुन्छ है, cash flow statement, income statement, ती विभिन्न प्रकारका, त्यो भनेको कारोबारलाई छोटाउने, संक्षेपीकरण गर्ने भनेको है। आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने। अब के गर्ने? अनुगमन, मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण गर्ने। त्यसलाई हामीले लेख्ने हुन्छ, हेर्नुहोस् त। सुधारका लागि आवश्यक फिडब्याक, पृष्ठपोषण प्रदान गर्ने। सुधारका लागि के गर्ने? आवश्यक पृष्ठपोषण प्रदान गर्ने। अनि के गर्ने? प्रतिवेदन तयार गरी पेश गर्ने आदि। ल सर, सुधारका लागि के गर्ने रे? आवश्यक फिडब्याक प्रदान गर्ने र के गर्ने? प्रतिवेदन तयार गरेर पेश गर्ने। यहाँसम्मको विषयलाई के जनाउँछ? लेखाको चक्रले अथवा चरणले अथवा प्रक्रियाले जनाउँछ। ल आज यति गरौँ, बाँकी भोलि लेखेर आउने है। लेख, thank you. बुकमा टन्नै क्वेसन छन्, त्यहाँ हेर्ने, पढ्नेहरूले, पास हुनेहरूले, अरूलाई मैले केही भन्दैन। यहाँ आउने जति सबै पढ्नुहुन्छ, कन्फर्म हो, मलाई थाहा छ। र यहाँ क्लास आउने जति पनि सबै पास होइन। सरले डिमोटिभेट गरौँ नभन्ने भने भन्ने, मलाई त केही फरक पर्दैन है, मैले त जे हो त्यही भनिदिने हो, त्यो कुरा बुझ्ने। आजलाई यति गरौँ, बाँकी भोलि। Thank you, शुभरात्रि।